कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रममा बस्नुभएका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, निर्णायकको रूपमा बस्नुभएका निर्णायकज्यू, यहाँ उपस्थित अन्य गुरु, मेरो विद्यालय साथै अन्य विद्यालयबाट पाल्नुभएका गुरुवर्गहरू र मेरा प्रतिस्पर्धी साथै अप्रतिस्पर्धी मित्रहरूलाई म श्री माध्यमिक विद्यालय जजरा गाउँ कक्षा 11मा अध्ययनरत छात्रा नम्रता बुढाथोकी मेरो व्यक्तिगत तर्फ र मेरो विद्यालय परिवारको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस मिति 2081 साल 10 महिना 15 गते हुन गइरहेको वाद विवाद प्रतियोगितामा आफूले भाग लिएर केही कुरा भन्न पाउँदा म अत्यन्तै खुसी छु र मलाई यो अवसर प्रदान गरिदिनु हुने सम्पूर्ण आयोजक टिम र मेरो विद्यालय परिवारलाई हृदयदेखि नै म धन्यवाद प्रकट गर्न चाहन्छु। साथै आजको यस वाद विवाद प्रतियोगिताको शीर्षक सामाजिक सञ्जाल वरदान कि अभिशाप भन्ने शीर्षकमा म आफू पक्ष सामाजिक सञ्जाल अभिशाप होइन वरदान हो भन्ने शीर्षकमा म आफ्ना तर्कहरू राख्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, सामाजिक सञ्जाल आखिर के हो त? सामाजिक सञ्जाल विश्वका जुनसुकै कुनामा छरिएर रहेका व्यक्तिहरूलाई सम्पूर्ण रूपमा एकीकृत रूपमा जोड्ने, आफूमा भएका रुचि, इच्छा, क्षमता, जानकारीहरू आदान प्रदान गर्ने, डिजिटल फोटो, भिडियो, सूचनाहरू आदान प्रदान गर्ने एउटा कम्प्युटर र मोबाइलमा इन्टरनेटको प्रविधिबाट सञ्चालित एक माध्यम नै सामाजिक सञ्जाल हो। आजको वर्तमान युगमा हेर्ने हो भने सामाजिक सञ्जाल अन्तर्गत विभिन्न माध्यमहरू पर्ने गर्दछन्, जस अन्तर्गत अत्याधिक प्रयोग हुने सामाजिक सञ्जाल अन्तर्गत Facebook, TikTok, Twitter, Instagram, WhatsApp आदि प्रचलित छन्। त्यसै गरी विश्वको सबैभन्दा पुरानो सामाजिक सञ्जाल 6 डिग्रिज हो, जुन सन् 1997मा उद्घाटन गरिएको थियो। सामाजिक सञ्जालले समाजमा रहेका सूचनाहरूको आदान प्रदान गर्ने हुँदा नै यसलाई सामाजिक सञ्जाल भनिएको हो। सभाध्यक्ष महोदय, सामाजिक सञ्जाल अहिले वर्तमान समयलाई हेर्ने हो भने सामाजिक सञ्जाल विश्वव्यापी रूपमा विश्वभरि नै फैलिएको छ। एउटा एसएमएस र टेक्स्टको भरमा नै हामीले आफूमा भएका सूचना तथा जानकारीहरू सम्पूर्ण विश्वमा नै प्रदान गर्न सक्छौँ, पुर्याउन सक्छौँ। एउटा बटन छोएकै भरमा सम्पूर्ण विश्वलाई हामीले आफ्नो आँखा सामु ल्याउन सक्छौँ। त्यसै गरी हर्सुट इटकमका अनुसार हामीले तथ्याङ्क हेर्ने हो भने विश्वको कुल जनसङ्ख्याको 60% जनसङ्ख्याले सामाजिक सञ्जालको प्रयोग गरेको पाइन्छ। नेपालको सन्दर्भमा हेर्ने हो भने पनि नेपालमा 1 करोडभन्दा बढी जनसङ्ख्याले सामाजिक सञ्जालको प्रयोग गरेको पाइन्छ। त्यसै गरी 1 करोड 47 लाख जनसङ्ख्याले सामाजिक सञ्जालको प्रयोग गर्दै आइरहेका छन् भने 1 करोड 15 लाख जनसङ्ख्या इन्टरनेटको प्रयोगकर्ताहरू छन्, जुन सामाजिक इन्टरनेटको प्रयोगकर्ता भन्दा त यहाँ सामाजिक सञ्जालकै प्रयोगकर्ता बढिरहेका छन्। अनि हामीले सामाजिक सञ्जाललाई कसरी अभिशाप हो भन्न सक्छौँ त? अह, कदापि सक्दैनौँ। योबाट पनि पुष्टि हुन्छ कि सामाजिक सञ्जाल अभिशाप होइन, वरदान नै हो। कोरोनाको समयमा सम्पूर्ण विश्व नै अस्तव्यस्त बनेको समयमा हामीले घरमै बसेर आफ्ना विभिन्न दैनिकी क्रियाकलापहरू गर्न सकिरहेका थियौँ, आफ्नो अध्ययन अध्यापनको कार्यलाई निरन्तरता दिन सकिरहेका थियौँ। यो केवल सामाजिक सञ्जालले मात्रै सम्भव भएको थियो। अनि सामाजिक सञ्जाललाई अभिशाप कसरी भन्न सकिन्छ त? पूर्व वक्ताले भने जस्तै सामाजिक सञ्जालले समाजमा रहेका विभिन्न घटनाहरूलाई आदान प्रदान गर्ने, अश्लील भिडियोहरू पोस्ट गर्ने लगायतका कुराहरू सहमत र यहाँ राख्नुभयो। म उहाँको कुरामा कति पनि सहमत हुन सक्दिनँ। यदि सामाजिक सञ्जाललाई सही रूपमा प्रयोग गर्ने हो भने हामीले सम्पूर्ण विश्वलाई नै एकै ठाउँमा जोड्न सक्छौँ। यदि सामाजिक सञ्जालको सही रूपमा प्रयोग गर्न सक्यौँ भने अश्लील भिडियोहरू लगायतका, यदि हामीले सामाजिक सञ्जाललाई सही रूपमा प्रयोग गर्न सक्यौँ भने सामाजिक सञ्जाल कदापि पनि अभिशाप हुन सक्दैन। आफूमा भएका कलाहरूको प्रस्फुटन गर्ने माध्यम नै सामाजिक सञ्जाल बनेको छ। यदि हामीले नजानेका कुराहरू केही छन् भने पनि आफूभन्दा जान्ने प्रतिभाशाली व्यक्तिहरूसँग सहजै रूपमा सामाजिक सञ्जालमा जोडिएर सहजै रूपमा ज्ञान आर्जन गर्न सक्छौँ। अनि सामाजिक सञ्जाल कसरी अभिशाप बन्न सक्छ त? अह, कदापि सक्दैन महोदय। सामाजिक सञ्जाललाई अभिशाप भन्न त हामीले मिल्दै मिल्दैन। र अन्तमा म के भन्न चाहन्छु भने सामाजिक सञ्जाल एउटा त्यस्तो चिज हो जसले सम्पूर्ण विश्वलाई नै एकै ठाउँमा जोड्न मद्दत पुर्याएको छ। हामीमा भएका विभिन्न क्रियाकलापहरूलाई सम्पूर्ण विश्वमा नै प्रदान गर्न मद्दत पुर्याएको छ। आफूमा आफ्नो दैनिकी क्रियाकलापहरूलाई सहज रूपमा, सरल।
विभिन्न।